नेपालको समृद्धिको लागि महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्र ऊर्जा हो हामीले भनिराखेको छौँ। यो संसदमा छलफल चलिराखेको छ। जल तथा ऊर्जा आयोगको अध्ययन अनुसार 48,000 जलाशययुक्त आयोजना र रन अफ रिभर गरी 1,20,000 मेगावाट उत्पादन क्षमता रहेको कुरा अध्ययनले देखाउँछ। सभामुख महोदय, मैले यो विषयमा कुरा राखिरहँदा हाम्रो छिमेकी मुलुकहरूसँगको हाम्रो अवस्थाको थोरै मैले कम्पेयर गर्न चाहन्छु। सभामुख महोदय, आज नेपालमा हामीले जम्मा 3150 मेगावाट विद्युत उत्पादन गरिराखेको छौँ भने यतिखेर भारतमा 4,41,970 मेगावाट विद्युत उत्पादन छ। यसै गरी छिमेकी मुलुक चाइनामा 29,19,600 मेगावाट उत्पादन छ। साथै बङ्गलादेशमा 24,911 मेगावाट उत्पादन गरेर मुलुक अगाडि बढिरहेछ। मैले यो सन्दर्भमा किन जोड्न खोजेको छु सभामुख महोदय, दिगो विकास लक्ष्य प्राप्तिका लागि 2030सम्मका लागि सबै देशहरूले आफ्नो प्लान सेट गरेका छन्। भारतले 5 लाख मेगावाट विद्युत उत्पादन गर्ने, त्यो पनि नवीकरणीय ऊर्जा विद्युत उत्पादन गर्ने र यसका निम्ति युएस डलर 385 बिलियन करिब नेपाली 512 खरब रुपियाँ लगानी गरेर अगाडि बढ्ने योजनाका साथ भारत छ। चीनले नवीकरणीय ऊर्जाद्वारा 12 लाख मेगावाट बिजुली थप ऊर्जा गर्ने 2030सम्म भन्ने योजना बनाएको छ। बङ्गलादेशले 4100, हामी नेपालले 15,000 मेगावाट जलविद्युत र 1000 सोलरद्वारा उत्पादन गर्ने गरी हामीले लक्ष्य त राखेको छौँ। मैले अघि भने अहिले हाम्रो 3100 मेगावाट छ। अहिले नेपालमा निर्माणाधीन आयोजनाहरू पिपिए गरेर निर्माणाधीन कन्स्ट्रक्सनमा गएका आयोजनाहरू 4000 मेगावाट छ करिब। पिपिबी भएर निर्माण योजनाको लागि तयारीमा रहेको, फाइनेन्सियल म्यानेजमेन्टका निम्ति तयारी रहेको 10,000 मेगावाटको स्थिति छ र सबै लाइसेन्स लिएर अध्ययन गरिरहेका करिब 16,000 मेगावाटको स्थिति छ। मैले यहाँ सभामुख महोदय, ऊर्जा मन्त्रालयले यो सँगसँगै अर्को पनि एउटा तयारी गरेको छ, त्यो भनेको ऊर्जा विकास मार्गचित्र पनि छ हामीसँग। त्यो उर्जा विकास मार्गचित्रको अनुसार सन् 2035सम्ममा नेपालमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने गरेको योजना यहाँ प्रस्तुत भइरहेको छ, आइरहेको छ। यसमध्ये यो उत्पादित 28,500 मेगावाट विद्युतमध्ये 10,000 भारतलाई निर्यात गर्ने, 5,000 बङ्गलादेश र 13,500 नेपालमै खपत गर्ने योजना पनि बनाउँदैछौँ। तर यसका निम्ति हामीलाई 61 खरब बजेटको आवश्यकता पर्छ। त्यसका निम्ति मार्गचित्रले के भनेको छ भने 51 खरब निजी क्षेत्र र वैदेशिक सहायताबाट प्राप्त गर्ने भन्छौँ। तर वैदेशिक सहायता प्राप्त गर्ने स्थिति के छ भन्दाखेरि आज यो मन्त्रालयले बजेट प्रस्तुत गर्दा, यहाँ बजेट प्रस्तुत गर्दा यो उर्जा विकास मार्गचित्रको महत्त्वपूर्ण विषय थियो र छ, तर त्यो विषयलाई यो आर्थिक वर्षको बजेटले छोएन, यसमा समेटिएन, बोलिएन। सभामुख महोदय, ऊर्जा विकास मुलुकको अर्थतन्त्रको लागि महत्त्वपूर्ण विषय छ, सँगसँगै आर्थिक समृद्धिको निम्ति यो प्रेरक शक्तिको रूपमा पनि स्थापित छ। मैले यो किन प्रेरक शक्तिको रूपमा भनिरहेको छु भने सभामुख महोदय, भारतले ऊर्जा उत्पादनलाई निरन्तरता दिँदै निरन्तरताको योजनाको साथ अगाडि बढाएकोले कम्पाउन्डिङ एनुअल ग्रोथ रेट जिएसिआरमा 13% निरन्तर वृद्धि गरेर फ्रान्स र बेलायत समेतलाई आर्थिक रूपले उछिनेर विश्वको पाँचौँ इकोनोमीमा आफूलाई स्थापित गरेको छ। त्यसो भएको हुनाले यसको मूल कारण ऊर्जा हो। त्यसकारण नेपालले पनि त्यो विषयलाई ध्यान दिनुपर्छ। म यस विषयमा कुरा राख्न चाहन्छु। सभामुख महोदय, ऊर्जा उत्पादनमा थुप्रै समस्याहरू छन्। दिगो विकास लक्ष्य पुरा गर्नका लागि होस् या उर्जा विकास मार्गचित्रद्वारा निर्धारित गरेको लक्ष्य पुरा गर्नुहोस्, हामीले यसमा नेपाली ब्याङ्कहरू छन्, फाइनेन्सियल इन्स्टिट्युटहरू छन्, त्यसले त्यो इन्स्टिट्युटहरूद्वारा लोन योग्य रकमले त्यसलाई पुग्दैन। त्यसका निम्ति हामीले चाहिँ नेपालमा एफडिआई प्राप्त गर्नुपर्ने, प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्नुपर्ने परिस्थिति छ। तर यसका निम्ति हामी के गर्दैछौँ त भन्दाखेरि ऊर्जा उत्पादनको लक्ष्य पुरा गर्ने भनेको नेपालले समृद्धि र नेपालीहरूको आशा र विश्वास जोगाउनको लागि पनि हामी यो काम गर्दैछौँ। तर यसका निम्ति हामीसँग स्थिर ऊर्जा नीति छैन, यो एउटा समस्याको रूपमा छ। अर्को समस्या विभिन्न मन्त्रालय धाउने, 40वटा विभागहरू धाउने विषय पनि यहाँ उठेको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऊर्जा क्षेत्रलाई अहिले हामी 10% चाहिँ लगानी अनिवार्य गर्नुपर्छ भनेको छौँ। म अर्थमन्त्रीज्यूले भन्न चाहन्छु यो 10%लाई 20%मा लानुपर्छ। अर्को यहाँ उठेको विषय छ आज विद्युत उत्पादनका निम्ति सबभन्दा ठुलो समस्या भनेको पहुँच मार्ग र ट्रान्समिसन लाइन सँगसँगै इन्टरकनेक्सन सुविधा छैन, त्यो पुरा गर्नुपर्ने समस्या छ। अर्को मूल कुरा म अर्थमन्त्रीज्यूले ध्यान आकर्षण गर्न चाहन्छु कि गत वर्ष असार 3 गते आएको भीषण बाढी पहिरोले नेपालमा धेरै जलविद्युत आयोजनाहरू ध्वस्त भए, क्षतिग्रस्त पुगे। त्यो क्षतिग्रस्त आयोजनाहरू पुनर्निर्माण हुँदैछ, तर त्यसका निम्ति आयात आवश्यक उपकरण आयातका निम्ति सहुलियतपूर्ण भन्सार महसुल सुविधा दिने विषयमा यो बजेट बोलेको छैन।